नमस्ते नमस्ते, म सुनिता बुढाथोकी तर्फबाट हजुरहरू सबैजनालाई शुभ बिहानीको गुड मर्निङ, गुड मर्निङ, शुभ रहनु। आजको दिन सबैको लागि शुभ रहोस्। म चाहिँ आज एउटा दुःखको भिडियो बनाउन आएको छु। सबैजनाले राम्रो छ भने राम्रो छ भनिदिनु होला, नराम्रो छ भने मिलेन भन्नुहोला। म कुनै युट्युबर होइन, आफ्नै दिदीबहिनी भाउजू बुहारी सोध्नुहोला पनि भन्न चाहन्छु। मलाई आफूलाई दुःख परेर बनाएकी हुँ। राम्रो छ भने राम्रो छ भन्नुहोला, नराम्रो छ भने मिलेन भन्नुहोला। मैले चाहिँ साँच्चीकै आफूलाई दुःख परेको घटना नै बनाउन लागेको छु। सानो क्लिप भिडियो हाल्छु। सुनिता बुढाथोकी युट्युब च्यानल गएर सर्च गरेर हेर्नुहोला पनि भन्न चाहन्छु। म चाहिँ योभन्दा 2 महिना अगाडि, समथिङ 2 महिना 1 महिना अगाडि नुवाकोट जिल्ला, आफ्नो जिल्ला हुँदै हुँदै मेरो श्रीमानजीको साथमा रसुवा, धुन्चे, टिम्बुरे, केरुङ हुँदै हुँदै मितेरी पुलसम्म, चाइनाको बोर्डरसम्म गएर भित्र छिरेर घुमेर आएको थिएँ। तर आज त्यही ठाउँमा बाढी पहिरो गयो अरे भन्दाखेरि एकदम दुःख लाग्यो। मैले चाहिँ होइन होला भने मेरो श्रीमानजीसँग, हो हो तिमी के हेर्छौ घरमा बसेर, त्यही ठाउँ हो, मलाई पनि दुःख लाग्यो भन्नुभयो। तर मैले धेरैचोटि सर्च गरेर हेरेँ, होइन कि होइन कि भनेर उहाँले भन्नुहुन्छ, हो कि कति हेर्छस्, सर्च गरेर त्यही ठाउँ हो भनेर भन्नुभयो। मैले अझ राति 2 बजे राति उठेर पनि हेरेँ, ए भगवान् त्यो ठाउँ होइन होला, त्यस्तो राम्रो ठाउँ, त्यस्तो राम्रो मान्छे भएको ठाउँमा कहिल्यै त्यस्तो हुन सक्दैन भनेर भने। मेरो श्रीमानजीले हो के, किन पत्याउँदैनौ तिमी मेरो कुरा भन्नुभयो उहाँले। त्यसपछि म अझ पनि हेरेँ, हेर्दाखेरि सबैजनाले हाल्नुभयो त्यही ठाउँ हो भनेर। मलाई नरमाइलो लाग्यो, मलाई खुसी लागेन। सायद मेरो श्रीमानजीको र मेरो त्यो ठाउँमा अन्तिम पाइलो नै रहेछ भन्ने सोचेँ। मैले कुरा पनि गरेँ श्रीमानजीलाई, एउटा क्लिप भिडियो हालेर हाल्छु म, बनाएर हालेर के हुन्छ र, राम्रोले राम्रो भन्छन्, नराम्रोले नराम्रो भन्छन्। नराम्रो काम गरेको होइन मैले, किनभने म त्यो ठाउँमा पुगेर आएको थिएँ। म श्रीमानको साथमा, अरूको साथमा गएको होइन। म हाल्छु एउटा भिडियो भनेर श्रीमानजीकै आदेश लिएर मैले सानो भिडियो बनाएको छु। नराम्रो नसोच्नु होला। सायद मलाई चाहिँ किन दुःख लाग्यो भने त्यहाँ गएर मैले यो भित्र छिर्न पाउँछ कि पाउँदैन भन्दाखेरि मलाई उहाँ त्यहाँको सरहरूले भन्नुभयो, उता चाइना हुँदो रहेछ, यता नेपाली हुँदो रहेछ। अनि त्यहाँ बस्ने नेपाली सरहरूले त चाइना भाषा बुझ्नुहुन्छ नि, अनि तिमीले के ल्याएको छ घुम्न जानलाई भन्नुभयो। मैले नागरिकता ल्याएको छैन सर, मसँग नागरिकताको फोटोकपी चाहिँ छ भनेर भने। अनि तिम्रो श्रीमानको के छ भने, श्रीमानको पनि त्यही हो सर भनेर भने। अनि उहाँले एकचोटिमा ल यिनीहरूलाई घुमाएर ल्याइदेऊ भनेर त्यहाँबाट एउटा सुरक्षाकर्मी खटाइदिनु भयो। उहाँ सरले भित्र चाइनाको बोर्डरभित्र पनि ब्याग हाल्नु पर्दो रहेछ मेसिनमा, त्यो ब्याग पनि उहाँले नै हालिदिनु भयो। लाइन पनि उहीँ बसिदिनु भयो। तर मैले भनेको छु नि, उहाँहरूलाई केही भएको छैन, उहाँहरूलाई केही भएको छैन। भगवान्सँग मागेकी छु, प्रार्थना गरेको छु, सायद हजुरहरू राम्रो हुनुहुन्छ। मेरो यो भिडियो हेरेर सुनिता बुढाथोकी युट्युब च्यानल सर्च गरेर हेरेर आयो भने हजुरहरूले मलाई यहाँ बहिनी भन्नुपर्छ, यहाँ दिदी भन्नुपर्छ, हामी राम्रै छु भन्नुहोला। हजुरहरूको मैले नम्बर त ल्याइनँ, नाम पनि थाहा भएन। त्यो भित्र हाम्रै गाउँको यो सानो कुरा मैले राख्न चाहेँ। हाम्रो गाउँको सिक्रे पुडीको उताको ढुङ्ग्रे डाँडाको एकजना भाइ हुनुहुँदो रहेछ। बाहिर आउँदाखेरि दिदी कहाँ हो घर भन्नुभयो। हाम्रो नुवाकोट हो। कहाँ भने पुडी, मेरो ढुङ्ग्रे डाँडा हो, म थापाको छोरो समथिङ के भन्नुभएको छ उहाँले। मलाई अझ पनि उहाँ भाइको धेरै याद आएको छ, आफ्नो छोरा जसरी नै।
बिचरा उनी भाइलाई राम्रै छ भन्ने सुन्न पाओस्, त्यति हो सबैजनालाई, भाइलाई मात्रै होइन सबैजनालाई राम्रो छ भनेको सुन्न पाओस् भन्न चाहन्छु। भगवान्ले जो मान्छे राम्रो छ, जुन ठाउँ राम्रो छ त्यही ठाउँ मात्रै देख्छ अरे भनेर भन्थे। सायद भगवान्ले प्रतीक्षा लिनुभएको होला। अझ पनि सफल होस्, त्यो ठाउँ राम्रो होस्, हराउने मान्छेहरूको उद्धार राम्रोसँग होस् भन्न चाहन्छु। सधैँ शुभ रहोस्, त्यो ठाउँ फेरि त्यस्तै होस् पनि भन्न चाहन्छु। एकदम राम्रो ठाउँ के त्यो, एकदम राम्रो ठाउँ। चाइनाको मान्छे भनेर पनि नेपालीहरूले त्यस्तो घृणा नगर्ने के, एकदम इज्जत साथ सम्मान गर्ने, त्यति हाम्रो नेपालीमा छैन। त्यस्तो मैले काहीँ पनि देखिनँ। हाम्रो त यहाँ त एउटा वर्दी लायो भने ए हामी यता आउनु जान लागेको नि सर, जान पाउँदैन, पाउँदैन, बाटो देखेन, आँखा देखेन भनेर भन्थे। तर त्यहाँको चाइनाको पुलिस भए पनि उहाँहरूलाई सर भन्छु, सम्मान गर्छु। एकदम मजाको कुरा नबुझ्ने उहाँ हाम्रो सरले पठाउनु भएको थियो। उहाँ सरले त बुझ्ने, यताबाट लैजाऊ तिम्रो मान्छे भन्नुभयो, हामीलाई लाइन राख्नु भएन, एकदम छिटो छिटो पठाउनु भयो। आउँदा पनि छिटो निकालिदिनु भयो, लाइन बसेन। समथिङ 100, 150, 200 जनाको लाइन थियो त्यहाँ सामानको, अरूलाई भए त लाइन बसिरहेको थियो। हामीलाई उहाँ भाइले छिटो छिटो ल्याउनु भयो के उहाँले, मेरो मान्छे हो भनेर। त्यस्तो मान्छे कहीँ पनि पाइँदैन। हे भगवान् रक्षा गरून्, उहाँहरूको आँटेको कुरो पुरा होस्, सफल होस्, भगवान्ले सधैँ रक्षा गरून्। त्यो ठाउँलाई अझ सुन्दर सुगन्ध बन्ने हिम्मत दिनुहोला त्यहाँको मान्छेलाई, त्यही भन्न चाहन्छु। हे भगवान् रक्षा गर्नु, फेरि पनि यो ठाउँ यस्तै बन्यो भनेर जान पाओस् भन्न चाहन्छु।